अनि एकदम कलाको धनी
कलाको धनी उहाँ धरान 14 का वडाध्यक्ष।
साह्रै राम्रो हो। त्यो
ओ
कस्तो मजाले बज्छ खुर्पेटा।
दुईवटा कुरो गर्न आएको। एउटा यो तपाईँले जुन लेख्नु पनि यो
ल माइबेनी।
हो, यही स्टाइलको चाहिँ त्यो सेल्फी डाँडामा धरान भनेर लेख्नु पऱ्यो। परैबाटदेखि नै अझ योभन्दा ठुलो अक्षरमा लेख्ने कि त्यो यो यही आर्थिक वर्षमा गर्ने गरी। एउटा तपाईँले त्यो गजुर चाहिँ हुन्छ नि, गजुर यहाँ हामीले डिजाइन गरेर ल्याउनु भएको छ जस्तै
के ए पिण्डेश्वरी मन्दिरको
यस्तै बनाइदिनु भयो।
ए यस्तो
गजुर।
म तपाईँलाई
जाँतो पिने जस्तो हो सर यो? यो चाहिँ
मन्दिर ए विनोद के हो भन्नु तपाईँले
जाँतो पिसे जस्तो देखियो। यो चाहिँ कहाँ बस्ने हो सर? यो चाहिँ के बन्दै गरेको सर?
यो सारङ्गी।
सारङ्गी
अब यसमा चाहिँ फेरि अर्को जाली लाउँछौँ अनि हिलो, अनि यसलाई ओके भइसकेपछि फेरि साँचो यस कति हो कति। हाम्रो यता यो मूर्तिहरू छ, यहाँनिर श्रम स्तम्भ यहाँ बन्दैछ।
श्रम स्तम्भ। ओ
यो अब मोडलिङ भइसक्यो।
यो चाहिँ कहाँ बस्न लागेको सर? यो चाहिँ
यो चाहिँ सूर्य उदाउने नगरपालिका शून्य पारवाङ चाहिँ हिलेको सेकुवा कर्नरमा
जस्तो यो नरसिंह
सिंह पञ्चेबाजाको मूर्ति बन्दैछ कि पञ्चेबाजा, सबै पञ्चेबाजाहरू त्यहाँ चाहिँ सबै नेपालको लोकबाजाहरू बनाउँदैछ कि। च्याब्रुङ बन्दैछ, ताङ्ग्रो, मादल, यो नाम लेख्ने
च्याब्रुङ माइबेनीमा कलर। 9 जना स्टाफ
9जना। यहाँ 2जना विदेश गएरै आएर काम गर्दैछ फर्केर।
विदेशबाट फर्केर
उनीहरूले यहीँ नै कमाइरहेछ, राम्रै कमाइरहेछ।
आउँदैछ।
महिनामा 1 लाख जस्तो बसाउँछ।
महिनामा 1 लाख भनेको विदेश गइरहनु परेन हो।
परेन नि, दुबईमा गएर एउटा भाइ भाडा मल्नु लागेको छ 24 घन्टा, अब खुट्टा दुखेर बस्न पाएन। अनि अर्को ठाउँमा गएछ क्लियर, त्यहाँ पनि त्यस्तै होइन, फर्क्यो, त्यो पनि 35 कि 30 हजार।
जस्तो अहिले मेयर हर्क साम्पाङ आइकन कामको चाप अहिले बढेको हो सर अहिले
चाप अलिक बढेकै हो।
धरानमा।
धरानमा जुन श्रम संस्कृति पार्कको लागि ठुलो काम गरेको छु। अब अहिलेको मेयरले त्यो ठाउँमा चाहिँ यसो गर्नुहोस् रोजनजी, ल तपाईँलाई मैले उ गरेँ भन्नु नै मेरो लागि चाहिँ भाग्यको कुरा हो क्या। अरू बोलाउनु पर्छ नि, म त अरू ठाउँहरू पनि छ।
उयो राख त, उयो चाहिँ राख्न हो त्यो।
यो चाहिँ कहाँ रहन्छ सर यो चाहिँ? हजुर
यो फेरि कता कताको अर्डर छ हौ, यो ढोल हो कि
हो, यसरी संरचनाहरू चाहिँ
ए यो खुर्पेट हो।
ओ
कस्तो मजाले बज्छ खुर्पेट। सबै कल्चरको ऊ बन्दैछ कि।
हो
यो एकजना अङ्कलको प्यारी श्रीमती।
रुद्राक्षरी महात्म्यमा उल्लेख भएअनुसार चाहिँ शिवजट्टामा गएर समापन गर्नुपर्ने। यो सँगसँगै विजयपुरमा रहेका मठ मन्दिरलाई पनि जोडेर लगौँ भनेर पिण्डेश्वरको आकारको माथिको जुन गुम्बज छ त्यो गुम्बजको आकार बनाउनलाई चाहिँ,
हो
आकृति
आकृति बनाउनलाई चाहिँ डोम बनाउनलाई हामी अहिले यहाँ आएको छौँ।
होइन। एउटा चाहिँ यसरी हामीले आरा काटिराखेको बनाएर चाहिँ धरान लेख्ने भन्ने थियो। अहिले चाहिँ तपाईँलाई हाम्रो श्रम पार्कमा आरा काटेको छँदैछ, त्यहाँ चाहिँ त्यो धरान भनेर एउटा जुन चाहिँ कन्याम भनेर लेखाएको छ नि तपाईँलाई उहाँ,
छ छ यहाँ पिण्डेश्वर मन्दिरसम्म टायल बिछ्याउँछु पनि भन्नुभएको थियो एकचोटि कार्यपालिका बैठकमा।
त्यो इस्टिमेट सुरु भयो त। त्यो बहुवर्षीय योजनामा धरान उपमहानगरपालिकाको चाहिँ बहुवर्षीय योजनामा परेको छ। त्यो अब टाली भन्दा पनि त्यहाँ चाहिँ अहिले ढुङ्गाको कुरा आइरहेको छ फेरि। ढुङ्गा चाहिँ जस्तो एउटा ऐतिहासिक पनि हो, ऐतिहासिक क्षेत्र पनि हो। अनि त्यो ढुङ्गा चाहिँ पहिले पाइँदैन कि भन्ने थियो। अहिले यो तपाईँलाई ढुङ्गा प्रशस्त मात्रामा तेह्रथुमतिर यो सयौँ वर्ष जाने होइन, त्यो आसपाल पिच जस्तो पनि नहुने, इन्टरलक ब्लकिङ जस्तो पनि नहुने
भनेपछि विजयपुर चोकदेखि यता पिण्डेश्वरीसम्म
पिण्डेश्वरसम्म। अनि एकदम कलाको धनी, उहाँसँग मेरो पुरानो सम्बन्ध होइन, तर जे होस् मान्छु म उहाँलाई।
कलाको धनी उहाँ हो।
उहाँले मलाई दिएको घरमा दिएको बाँसको पहिले बाँस बनाउनु त्यो इटारमा टन्नै अझैसम्म राखेको त्यो मेरो वशिष्ठ गुरुको पनि तपाईँले बनाइदिएको त हो नि।
है हो नि। हाम्रो अध्यक्षज्यू आज आउनुभयो, साह्रै राम्रो हो।
हाम्रो धरान 14 का वडाध्यक्ष कृष्ण प्रसाद भट्टराई।
पहिलोचोटि हौ अध्यक्षहरूमा भिजिट गरेको यहाँ।
म त आइरहन्छु नि, पहिले पनि आएको नि त।
त्यही त, पहिला नै आउनुभयो।
यो होइन तपाईँको एकदम राम्रो छ कि। अब एउटा कुरो चाहिँ यो मैले तपाईँलाई खास के दुईवटा कुरो गर्न आएको। एउटा यो तपाईँले जुन लेख्नु पनि यो हो, यही स्टाइलको चाहिँ त्यो सेल्फी डाँडामा धरान भनेर लेख्नु पऱ्यो, त्यसको कति इस्टिमेट आउँछ होइन।
ए है,
परैबाट देखिने अझ योभन्दा ठुलो अक्षरमा लेख्ने कि होइन, त्यो तलबाट ठ्याक्कै अनि मुनिबाट लाइट लगाइदिनु पऱ्यो क्या।
ठुलो। राति मजाले दिएको जस्तो।
त्यो धरान भनेर एउटा तपाईँले नापिदिनु, त्यो कति इस्टिमेट आउँछ त्यो यो यही आर्थिक वर्षमा गर्ने गरी
हो। ए यो राम्रो।
एउटा त्यो। अर्को कुरो यो हाम्रो पिण्डेश्वरको नि
एकछिन अँ
पासो लागेछ।
यो रुद्राक्ष महात्म्यमा चाहिँ के उल्लेख भएको रहेछ भन्दाखेरि पिण्डेश्वरको रथ उत्सव मनाउने प्रभावपूर्व कालमा चाहिँ त्यो चलन रहेछ।
ए
त्यो पिण्डेश्वरको चाहिँ रथ उत्सव मनाउने विषयमा अब विशेष गरेर हाम्रो पिण्डेश्वर बाबाधाम समितिका अध्यक्ष विकास बनेपालीज्यूले त्यो किताब अध्ययन पुरानो एउटा रुद्राक्ष महात्म्य भेट्नुभयो। त्यसमा अध्ययन गर्दै जाँदा चाहिँ त्यो चाहिँ पिण्डेश्वरमा रथ उत्सव मनाउने चलन चलिआएको, त्यहाँबाट चाहिँ हामीले शिवगङ्गा भनेर माथि चाहिँ त्यस्तो त्यहाँको स्नान गराउने, त्यसबाट चाहिँ रथ उत्सव सुरु गर्ने भन्ने खालको रहेछ। त्यही अनुरूप चाहिँ हामीले अहिले आज एउटा सर्वदलीय बैठक जस्तो सबैजना सबै धार्मिक सङ्घ संस्था, त्यस पछाडि स्थानीय मठ मन्दिरका पुजारीहरू राखेर हामीले एउटा अहिले छलफल गऱ्यौँ।
ए म तपाईँको यहाँ छेउमा रोजन भाइकोमा आएको थिएँ।
ए है यो राम्रो।
छलफल गर्दै गर्दाखेरि यो ठ्याक्कै यो पर्सि चैत्र
ठिक छ।
मै यो शुक्ल पक्ष पार्नु पऱ्यो होइन, मा सुरु गर्नुपर्ने 17 गते।
अँ चैत 17 गते
ए
अनि त्यतिखेर गर्नलाई अहिले तत्काल त हामी पित्तलको त बनाउन सम्भावना भएन। अनि हामी तपाईँलाई के अनुरोध गर्न आयौँ भन्दाखेरि कति लागत लाग्छ खर्च अब होइन, हामीलाई एउटा तपाईँले त्यो गजुर चाहिँ हुन्छ नि, गजुर यहाँ हामीले डिजाइन गरेर ल्याउनु भएको छ उहाँले, त्यो गजुर चाहिँ तपाईँले हामीलाई 15 गतेसम्ममा तयार गरिदिन सक्नुहुन्छ कि हुन्न
छोटो समय हो नि। यो ए डिजाइन गर्नुभएको छ फोटो? ए फोटो। ए
त्योभन्दा अगाडि नि त्यो फेरि काठमा फिट
ए
भनेर।
गर्नु पऱ्यो नि, यो
अनि त्यो रथ उत्सव चाहिँ एकदम त्यो हाम्रो फुलपाती जस्तै
यस्तै बनाइदिनु पऱ्यो।
ए पिण्डेश्वरी मन्दिरको गजुर।
ए यस्तो।
म तपाईँलाई वाट्सएप छ भने तपाईँलाई राम्रो फोटो पठाइदिन्छु।
हुन्छ हुन्छ, हस् हस्, उहाँ त्यही नम्बरमा गरेकै नम्बरमा।
हो। अनि त्यो हिसाबले चाहिँ तपाईँले
यो चाहिँ हाम्रो नि यस्तो चाहिँ 30 इन्ची हुनु पऱ्यो चौडा,
2 फुट, हजुर, 2.5 फुट, हजुर।
30 इन्ची 2.5 फिट। अनि हाइट चाहिँ कति भनेको छ सरले?
त्यहाँ कतिको भन्नु त्यो
ए 30 बाई 30 को।
ए 30 बाई 30,
यो भित्रभित्र चाहिँ 24 हुनु पऱ्यो होला, 2 फिट।
यो गोलाई 30 बाई 30 रहेछ मुनिको, यो 12 इन्चको रहेछ, 12 इन्चको रहेछ।
अनि यो गजुर चाहिँ 12 इन्चको यो।
यो साइडकै बनाउनु पर्ने रहेछ कि?
यो यस्तै सेम
सेम त्यस्तै। ए यो चाहिँ परेन।
सेम हो कि यो मुनिको रथ भइहाल्यो होइन, यो परेन र यस्तो हुन्छ नि त रथ त, यो माथिको डोम जस्तो छ नि,
यही भनौँ न, यो चिन्डोको यो गोलो भयो नि, यसको माथि चाहिँ अब तपाईँले
यही तर अलिकति त्यो मन्दिरको गजुर बनाउनु पर्यो
गजुर।
यस्तो बनाउनु पऱ्यो।
ए ल हुन्छ, म एस्टिमेट
यो
हो यही
गर्छु कि मलाई यो यही छोडिदिए भइहाल्यो।
होइन। यो गजुरको त स्टाइल हेर्नु पनि
म तपाईँलाई वाट्सएपमा पठाइदिन्छु, अहिले राम्रो फोटो पठाइदिन्छु।
हेरेँ, मलाई वाट्सएप गरिदिनु हुन्छ। हो, त्यो गरिदिनु भयो भने सजिलो हुन्छ।
कति हो तपाईँको नम्बर दिनुहोस् त मलाई।
कति गते भन्नुभयो?
हामीलाई अब 13, 12, 13 गते चाहियो।
हामीलाई त तपाईँ 12-13 गतेभित्रमा सकिन्छ
आज त कति गते हो?
4 गते, 10 दिनमा सकिहाल्छ।
4। 10 दिनमा निकै पो लाग्ला जस्तो लाग्यो।
कति हो नम्बर तपाईँको?
मेरो 98 15 38 0 5 20, 0 5 20।
38 0।
भनेर सबै उल्लेख भएको रहेछ क्या यो होइन। अनि तीर्थमा चाहिँ स्नान गरी महाविष्णु भगवान रमापति पनि आफ्नो निश्चित आवास उत्तम लोक वैकुण्ठ फर्किनु भएको थियो भनेर उल्लेख
गाडी गइसक्यो सबै के आज बसिरहेको छ? भोजपुर पनि गयो।
ए
पहाड चाहिँ
भएको पाएको छ होइन। अनि यही अनुसार चाहिँ हामीले अहिले अब यसलाई किनभने यो
आउने थियो होला काम गर्ने।
आलु आउने बेला भएन पहाडको।
त लोप भएर गयो, यसलाई गऱ्यौँ भने त्यो त धार्मिक क्षेत्र पनि हो होइन।
हो नि, हो नि, हो हो, त्यो त
अनि त्यसलाई चाहिँ जसरी हामीले अहिले फुलपातीमा दसैँमा चाहिँ फुलपाती हर्ष उल्लासका साथ मनाउँछौँ नि, त्यसरी नै मनाउने भनेर एउटा पूर्व तयारी गरेको।
सब्जी ल्यायो भने त बिग्रेको ल्याउँछ, आलु चाहिँ बिग्रेको ल्याउँदैन होला।
त्यो रुद्रासन महात्म्यमा चाहिँ त्यहाँ चाहिँ पिण्डेश्वरबाट चाहिँ शिव रथ उत्सव मनाउने चलन रहेछ। त्यो चलनलाई फेरि हामीले निरन्तरता दिगोपन दिनको लागि पिण्डेश्वर बाबाधाम समितिका हाम्रा अध्यक्ष विकास बनेपालीज्यू, त्यसै गरी डाक्टर राजेन्द्र शर्मा, प्राध्यापक डाक्टर भरत भट्टराई र त्यसपछि लब्ध प्रतिष्ठित व्यक्तिहरू बसेर चाहिँ एउटा चाहिँ विभिन्न सङ्घ संस्थाहरू, राजनीतिक दलका साथीहरू बसेर एउटा हामीले निर्णय गरेका छौँ अहिले। त्यो निर्णय चाहिँ के भन्दाखेरि यो शुक्ल पक्ष 17 गते चाहिँ सुरु गर्नुपर्ने रहेछ। त्यसको नियम अथवा त्यसको विधि अनुसार होइन, वैदिक विधि अनुसार चाहिँ त्यसलाई चाहिँ पूजाआजा गरेर त्यसको चाहिँ 3 दिनसम्म पूजा गर्नुपर्ने। अनि पूजा गरेर चाहिँ त्यो रथयात्रा चाहिँ हामी त्यहाँबाट सुरु निकाल्ने र त्यसलाई दाहिनेबाट चाहिँ घुमाउनु पर्ने। दाहिनेबाट घुमाउँदै गर्दा दन्तकाली हुँदै पञ्चकन्याबाट बुढा सुब्बामा, अनि हामीले चाहिँ हरेक मन्दिरलाई चाहिँ त्यहाँ छुवाएका छौँ। हरेक मन्दिरमा लगेर एक दिन पूजाआजा गराइदिने त्यहाँ। त्यसले गर्दा सबै मठ मन्दिर समेटिन्छ भन्ने उद्देश्यले र धार्मिक पर्यटन प्रबन्धन पनि होस्, त्यसले आन्तरिक मात्र नभएर बाहिर पर्यटकहरूलाई पनि एउटा यो रथले चाहिँ आकर्षणको केन्द्र बनाउँछ भन्ने हाम्रो विश्वास छ। त्यही उद्देश्यका साथ हामीले चाहिँ अब यसलाई सुरुवात गरेका छौँ।
3 दिन शिवजट्टामा।
अनि यसको चाहिँ अब अन्य कुराहरू चाहिँ हाम्रो बाबाधाम समितिका अध्यक्षज्यूले पनि केही कुराहरू राख्नुहुन्छ।
ए हुन्छ सर।
उहाँ यसको मुख्य स्रोत भनेको चाहिँ उहाँ नै हो अहिले।
ल सर, यो हुन लागेको के हो त्यो सबै यसो डिटेल।
हामीले चाहिँ यो पिण्डेश्वरमा परापूर्व कालमा सञ्चालन भएको पिण्डेश्वर रथयात्रा चाहिँ जुन बिचमा रोकिएको थियो त्यसलाई निरन्तरता दिने कोसिस गरिरहेका छौँ।
हजुर हजुर।
र यो चाहिँ चैत शुक्ल प्रतिपदादेखि सुरु भएर चैत शुक्ल पूर्णिमा तपाईँको चैत 30 गते, चैत 17 गतेबाट सुरु भएर 15 दिनको महोत्सव गरेर चैत 30 गते चाहिँ समापन चाहिँ रुद्राक्षरी महात्म्यमा उल्लेख भएअनुसार चाहिँ शिवजट्टामा गएर समापन गर्नुपर्ने र हामी पनि शिवजट्टामै गएर त्यसलाई चाहिँ विसर्जन फुलपाती सेलाउने गर्ने अनि स्नान गरेर आएर फेरि पिण्डेश्वरको पूजा गर्ने कार्यक्रम छ। र यो सँगसँगै विजयपुरमा रहेका मठ मन्दिरलाई पनि जोडेर लगौँ भनेर दन्तकाली बुढो सुब्बा पञ्चकन्या पनि रथयात्रा हुने र 15 दिनभित्रमा जस्तै अब यो चैते दसैँको अवसर पारेर पिण्डेश्वर दन्तकाली मन्दिरमा पनि रथ लगेर त्यहाँ पूजाआजा गर्ने र शनिबारको दिन पारेर बुढो सुब्बा मन्दिर र पञ्चकन्या मन्दिरमा पनि पूजाआजा गर्ने अहिले हामीले कार्यक्रम गरिरहेछौँ। र रथ बनाउनलाई अहिले हामी यहाँ रोजनजीकोमा आएको छौँ। यो रथ चाहिँ हो, मूर्ति होइन, यो यसको डोम पिण्डेश्वरको आकारको माथिको जुन गुम्बज छ त्यो गुम्बजको आकार बनाउनलाई चाहिँ
रथको मूर्ति हो छ,
आकृति
आकृति बनाउनलाई चाहिँ डोम बनाउनलाई हामी अहिले यहाँ आएको छौँ।
त्यो चाहिँ पछिसम्म रहन्छ अथवा?
पछिसम्म राख्ने त्यो रथ चाहिँ पछिसम्म त्यो निरन्तरता चलिराख्ने हो रथयात्रा हरेक साल।
त्यो चाहिँ यस्तो छ। अहिले तपाईँलाई तत्कालको लागि हामीले यो अहिले फाइबरबाट बनाउन आँट्दैछौँ। फाइबर र चाहिँ तपाईँ प्लाइवुडबाट होइन, किन तुरुन्तै त बन्दैन। अब आउने साल चाहिँ हामीले पित्तलकै बनाउने भने हामीले पूर्व तयारी गरेका छौँ।
पित्तलको बनाउने रथ बनाउने।
हो, जस्तो सेल्फी पार्कको नि कुरा ल्याउनु भयो, त्यहाँनिर अहिले के छ सर?
हजुर, होइन त्यो यस्तो भयो त्यहाँ।
आन्तरिक पर्यटकहरू आइरहेछन्, के छ सर त्यहाँ?
अब हुन चाहिँ अब मैले बारम्बार भन्ने गरेको छु, धरानमा कुनै पनि किसिमका तपाईँलाई स्रोत बढाउने खालका अथवा पर्यटकको भित्राउने खालका ऊ छैनन्। हेर्नुहोस्, किनभने यहाँ हिमाल छैन, ताल छैन, जङ्गल सफारी छैन। अब यो स्रोत बढाउनको लागि पनि विभिन्न किसिमका चाहिँ
अनि तपाईँ पनि यहाँनिर
म होइन त।
हामीले धार्मिक गतिविधि अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य एउटा त्यो। अर्को कुरो त्यो सेल्फी डाँडामा चाहिँ तलबाट हेर्दाखेरि पहिलेदेखि नै कन्सेप्ट थियो त्यहाँ होइन, एउटा चाहिँ यसरी हामीले आरा काटिराखेको बनाएर चाहिँ धरान लेख्ने भन्ने थियो। अहिले चाहिँ तपाईँलाई हाम्रो सम पार्कमा आरा काटेको छँदैछ। त्यहाँ चाहिँ त्यो धरान भनेर एउटा जुन चाहिँ कन्याम भनेर लेखाएको छ नि तपाईँलाई उहाँ, यस्तै चाहिँ त्यो धरान भनेर तलबाट देखिने गरी मुनिबाट लाइट लगाएर एउटा बनाउनलाई यहाँ हाम्रो रोजनजीलाई पनि इस्टिमेट निकालिदिँदा कति लाग्दो छ, त्यसलाई चाहिँ तत्कालै गरौँ भन्ने उद्देश्यले पनि उहाँलाई हामी भेट्न आएको खास चाहिँ।
छ यहाँ माइबेनी लेखेको छ। हो हो। जस्तो यो पिण्डेश्वर मन्दिरसम्म टायल बिछ्याउँछु पनि भन्नुभएको थियो एकचोटि कार्यपालिका बैठकमा, ए भइसक्यो?
त्यो इस्टिमेट सुरु भयो त, त्यो त्यसको पूर्व तयारी सुरु भइसक्यो। हिजो शोभादर त्यहाँको इन्जिनियर चाहिँ हाम्रो शोभा जिल्ला चाहिँ हाम्रो पठाउनु भएको छ योजना महाशाखाबाट। अनि अब त्यहाँ अलिकति केही समस्याहरू आउन सक्छन् कि भनेर हिजो शोभाजी चाहिँ हामीहरू बसेर सदस्यहरू बसेर छलफल गरेका छौँ। अब त्यसको इस्टिमेट सुरु हुन्छ। त्यो बहुवर्षीय योजनामा धरान उपमहानगरपालिकाको चाहिँ बहुवर्षीय योजनामा परेको छ। त्यसलाई सुरुवात गर्नको लागि अहिले पूर्व तयारीहरू भइराखेकै छ। त्यो अब टाली भन्दा पनि त्यहाँ चाहिँ अहिले ढुङ्गाको कुरा आइरहेछ फेरि। ढुङ्गा चाहिँ जस्तो एउटा ऐतिहासिक पनि हो, ऐतिहासिक क्षेत्र पनि हो। अनि त्यो ढुङ्गा चाहिँ पहिले पाइँदैन कि भन्ने थियो। अहिले यो तपाईँलाई ढुङ्गा प्रशस्त मात्रामा तेह्रथुमतिर, यो धर्मादेवी नगरपालिका तेह्रथुमतिर पाइँदो रहेछ।
पाइन्छ।
अनि त्यो ढुङ्गा चाहिँ तपाईँलाई सयौँ वर्ष जाने होइन, त्यो आसफाल्ट पिच जस्तो पनि नहुने, इन्टरलक ब्लकिङ जस्तो पनि नहुने, सयौँ वर्ष जाने। अनि अर्को कुरो के हुन्छ भने त्यसले चाहिँ फाइदा के छ, त्यसमा लेउ लाग्दो रहेछ अनि लुक्स पनि राम्रो देखिने। अर्को कुरो तपाईँलाई त्यो ढुङ्गा राख्दै गर्दाखेरि त्यो पानी पनि तपाईँलाई जोइन्टहरूबाट चाहिँ सिपेज भएर चाहिँ पानी रिचार्ज पनि हुने भएको हुनाले ढुङ्गा राख्नुपर्छ भन्ने खालको कुरा आइरहेको छ। त्यसैले हामी छलफलमा अगाडि बढेर, छलफल भन्दा पनि अब यो प्रारम्भिक चाहिँ यो काम सुरु भइसकेको छ।
हो, जस्तो यो कति बजेटको छ त्यो लगभग?
यो बजेटको छैन, अब त्यो इस्टिमेट निक्लेर टेन्डर गर्ने हो। टेन्डर प्रक्रियामा कति लिन्छ, इस्टिमेट भएको छैन, इस्टिमेट हुनलाई तयार हुँदैछ।
ए भनेपछि विजयपुर चोकदेखि यता पिण्डेश्वरीसम्म पोखरीसम्म।
पिण्डेश्वरसम्म, पोखरीसम्म।
हवस् वडाध्यक्षज्यू, हवस्।
हस् हस्, धन्यवाद। हस्
उहाँ हुनुहुन्थ्यो धरान 14 का वडाध्यक्ष कृष्ण प्रसाद भट्टराई। उहाँ पनि तुरुन्तै यसरी काम गर्नुपर्छ भनेर आउनुभयो र यसरी।
तपाईँलाई म पठाइदिइहाल्छु है माथि पिण्डेश्वर
लगभग मोटामोटी हाम्रो यस्तै यस्तै खालको त
हो, मैले त्यस्तै बुझेँ कि
है। एकपल्ट यो नाप्न कहिले आउँ त्यो साइड
त्यसो है।
म राम्रो फोटो पठाइदिन्छु तपाईँलाई।
होइन, चिया नखाउँ अब हतार छ फेरि। के खाइँदैन त।
उहाँ पिण्डेश्वर रुगिरहेको छ।
यो एलम्बर हाङ
हजुर हजुर,
यो चाहिँ कहाँ बस्न लागेको सर? यो चाहिँ
यही चाहिँ सूर्य उदाउने नगरपालिका
सूर्योदय नगरपालिका इलाम।
इलाम। ए सूर्योदय होइन, यो इलाम चाहिँ हो।
इलाम।
इलामको माइबेनी भन्ने ठाउँमा, माइबेनी भन्ने ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ एउटा ग्रुप रहेछ।
ओहो हो
माइबेनीलाई चाहिँ अहिले सुन्दर बनाउँदैछ युवाहरू सबै, फेरि नयाँ युवाहरू छ, उहाँहरूको टिमले चाहिँ बनाउँदैछ।
हो
यो चाहिँ उहाँहरू आफै मिलेर के, साथी साथी मिलेर त्यस्तो छ।
हो ओ राम्रो।
माइबेनी लेखेको छ, त्यो अक्षर पनि सबै त्यहीँको हो।
हो
त्यता जाँदैछु यो चाहिँ इलामतिर।
हो एलम्बर हाङ। अनि
त्यो त प्राइभेट घरमा लाने हो।
यो प्राइभेट घरमा राख्न आँटेको यो र यो
माथि शून्य पारमा चाहिँ हिलेको सेकुवा कर्नरमा होइन, सुन्नीमा चाहिँ।
ए सुम्निमा चाहिँ। अनि एलम्बर हाङ,
यो चाहिँ यो पनि इलामतिरै जाने हो।
एलम्बर हाङ नै। हो
छ। अनि अरू खै कता कता छ कि अब
हो
अर्डर कहाँ कहाँबाट भइरहेछ, त्यही ठाउँमा पठाउनको लागि काम भइरहेछ।
हो। जस्तै यो नरसिंह
खतरा नरसिंह पञ्चे बाजाको मूर्ति बन्दैछ कि, पञ्चे बाजा सबै पञ्चे बाजाहरू, नरसिंह, सहनाई, दम्मा, एउटा सेट है।
कहाँ बन्दैछ सर यो चाहिँ? हो
यो चाहिँ धनकुटा
धनकुटामा नरसिंह सहितको पञ्चेबाजा।
पञ्चे बाजा।
हो
त्यहाँ चाहिँ एउटा पार्क बन्दैछ कि, जनजाति पार्क।
हो
त्यहाँ चाहिँ सबै नेपालको लोकबाजाहरू बनाउँदैछ कि।
हो
त्यो चाहिँ माथि थुम्कीमा मैले
थुम्कीमा भेडेटार थुम्की।
धेरै वर्ष अगाडिको मेरो कन्सेप्ट थियो कि, अब पुरा हुँदैछ।
हो पहिले नै उही भेडेटारमा तपाईँ हुँदैखेरि।
त्यतिखेरै हुँदैदेखि चाहिँ त्यहाँ उ गरेको। अहिले हाम्रो जितेनजी हुनुहुन्छ, रुमदाली, जितेन रुमदाली, उहाँको कार्यकालमा चाहिँ सम्पन्न गर्नुपर्ने छ।
हो हो
पोहोर पनि थियो, पोहोर पैसा फर्काएछ। यसपालिको काम चाहिँ अब हुँदैछ।
हो
सारङ्गी बन्दैछ, च्याब्रुङ बन्दैछ, तामाङहरूको डम्फु बन्दैछ, ढ्याङ्ग्रो, मादल त्यस्तै छ, 5-6 वटा 8-9 वटा बक्स बाबु त्यहाँ बन्दैछ।
स्याब्रुङ यो बन्दैछ। जस उहाँले नै एक्स्ट्रा काम गर्न खोज्नु भएछ।
त्यस्तो छ त्यहाँ चाहिँ,
हो हजुर।
त्यस्तो छ कामहरू।
र यहाँ के के बन्दैछ सर? अहिले बन्दै गरेको के के हो सर? यहाँ यसो थोरै जानकारी दिनु।
यस्तै हो, यो नाम लेख्ने काम पनि हुँदैछ।
यो नाम चाहिँ के नाम हुने रहेछ सर? यो
यो माइबेनी हो, यो अक्षर यताउता राखेको छ कि भाइहरूले कलर गर्नलाई, माइबेनी हो।
माइबेनी। ए माइबेनी। हो
यो चाहिँ यस्तो छ, खतरा खत्रुक भइरहेछ।
भइरहेछ।
चुलो बाल्ने काम हुँदैछ साथीभाइहरूको, 8-9 जना छ,
9 जना स्टाफ।
9 जना छ।
यो स्टाफ अहिलेसम्म
अब यहाँदेखि उतासम्म भाडा तिर्नुपर्छ, गाह्रो छ नि।
यो पुरै यो
दुईवटा बाटो, एउटा बाटो, दुईवटा, तिनवटा, चारवटा बाटो भेटेको छ हौ।
कति
पल्लो घरदेखि लिएर एउटा गाउँै जति।
कति तिर्नुपर्छ होला सर? यसो भन्न मिल्छ कि मिल्दैन?
जम्मा जम्मी भाडा मात्रै 70,000 जस्तो आउँछ होला। यो त्यो गरेर त्यसको मात्रै 22,000 हो, यसको त्यो उता छ, कता कता छ नि, सबै छ।
आम्मामा। हो गरेर स्टाफलाई पनि
स्टाफको छुट्टै छ, स्टाफको गर्दाखेरि 2 लाख झनै 1.5 लाख 3 लाख आउँछ महिनामा
खर्च
गर्छ।
खर्च अनुसार अहिले काम पनि भइरहेछ नि त। अहिले यो जुन
त्यही हो, काम हुँदाखेरि मेन पावर पनि बढ्दै जान्छ, काम कम हुँदा मेन पावर पनि घट्दै जान्छ, त्यस्तो हो। त्यसरी खर्च त बढिरहेछ, काम पनि भइरहेछ अहिले।
अहिले यता श्रम संस्कृति पार्क अन्य पार्कहरूतिर तपाईँको बन्न थालेपछि तपाईँको अहिले जे होस् मेन्टेन हुँदै होला, त्यसले अलिकति राम्रै गर्दैछ, त्यता नि बन्दैछन् होइन संरचनाहरू।
अब त्यहाँको नयाँ परिचय, नयाँ ठाउँमा नयाँ समुदाय, नयाँ मानिसहरूले चिन्न थाले, रोजन पनि रहेछ है मूर्तिकार भनेर, त्यसरी पनि बढ्दैछ।
हो हो ग्राहक बढ्यो, ग्राहक पनि बढे, आम्दानी पनि बढ्यो।
बढ्यो, बढ्दैछ।
हो
अब यही हो, यसरी आस्रोत पनि हुँदै जानु पर्यो नि जनताहरूको, अनि पो रोजगारीमा जानु पर्यो।
पर्छ पर्छ। हो,
यहाँ दुईजना विदेश गएरै आएर काम गर्दैछ फर्केर, उनीहरूले यहीँ नै कमाइरहेछ, राम्रै कमाइरहेछ।
विदेशबाट फर्केर। हो, विदेशको कमाइ यहीँ छँदैछ।
महिनामा 1 लाख जस्तो बसाउँछ,
ओहो,
त्यसरी अझै राम्रो काम गराउनु अझै बढी बसाउँछ, त्यस्तो हुन्छ।
महिनामा 1 लाख भनेको विदेश गइरहनु परेन।
परेन नि, दुबईमा गएर एउटा भाइ भाडा मल्नु लागेको छ 24 घन्टा, अब खुट्टा दुखेर बस्न पाएन, अनि अर्को ठाउँमा गएछ क्लियर, त्यहाँ पनि त्यस्तै नि त्यो पनि 35 कि 30 हजार
हो। ओ
कति हुँदो रहेछ र दुबईमा।
हो,
धेरै भनेको थोरै, अब नर्मल अहिले त झन् कामै नपाएर मान्छे कस्तो छ रहेछ, 30-40 हजार 40 हजार बचाउनलाई।
छ। हो
अब यहाँ ठिकै छ नि, आफ्नो ठाउँमा हल्लिएर आफ्नो खुसीले गर्ने ठाउँ छ, त्यस्तो छ।
छ। जस्तो अहिले मेयर हर्क साम्पाङ आइकन कामको चाप अहिले बढेको हो सर, अहिले के के छ सर अहिले?
साप अलिक बढेकै हो, अलिक बढेकै छ।
हो, उहाँहरूको कतिपय अब भिजनका काम।
त्यहाँको कामबाट चिनजान भएर आएको कामहरू भनेको सायद यो एलम्बर पनि होला।
हो,
यो अरू त पहिल्यैदेखिको मेरो काम, म पहिल्यैदेखि नै काम मेरो यत्तिकै हो। फेरि म बिजी नै थिएँ पहिला, खाली चाहिँ थिएन।
थिएन। हो
सिक्किममा त्यत्रो काम गरेँ 2-3 वर्ष, यति धेरै 50वटा 100वटा पिस जस्तो मूर्ति बनाइयो त्यहाँ सिक्किममा। यहाँदेखि हङकङ पनि लगेको छ, धेरै ठाउँ काम गरिसकेको छ।
हो,
तर अहिले त्यो भन्दाखेरि अब पहिला 10 जना थियो भने अहिले 15 जना त पुगिसक्यो काम गर्ने भनौँ न, स्टाफ पनि त्यसरी बढेको छ।
स्टाफ पत्र। हो
त्यहाँको ठुलो हात छ। अब त्यहाँको फिडब्याक अझै आउनु बाँकी छ।
हो, सरको लगानी अनुसार अहिले राम्रै आम्दानी भएको भन्नु पर्यो होइन सर अहिले यो धरानमा?
त्यस्तो धरानमा जुन श्रम संस्कृति पार्कको लागि ठुलो काम गरेको छु, त्यो मैले त्यहाँनिर चाहिँ कमाइको हिसाबले गरेको पनि होइन, एउटा छुट्टै ठाउँ लिएर चाहिँ मेयरलाई छुट्टै ठाउँ मागेर चाहिँ म एउटा छुट्टै आर्ट ग्यालेरी बनाइदिनु पा हुन्थ्यो भनेर मैले सोचिरहेको थिएँ कि पहिल्यैदेखि नै।
हजुर। हो,
त्यही प्रस्तावमै मैले त्यो ठाउँ आरा धरान पछिको चाहिँ मैले मागेको हो कि उहाँलाई, यो स्पेस चाहिँ मलाई दिनु पऱ्यो, यसरी गर्छु भनेर।
त्यो देखाउनको लागि सो हो।
देखाउन है, मेरो कला पनि देखाउने ठाउँ चाहिँ मैले खोजिरहेकै थिएँ कि।
हो,
अनि त्यही अवसरमा अब सबै कुराहरूले साथ दियो। अब अहिलेको मेयरले त्यो ठाउँमा चाहिँ यसो गर्नुहोस् रोजनजी, ल तपाईँलाई मैले उ गरेँ भन्नु नै मेरो लागि चाहिँ भाग्यको कुरा हो क्या।
अहिले कला देखाउन पाइयो।
हो नि, मैले पहिल्यैदेखि नै सोचेको थिएँ धरानलाई अझै कलामय बनाउनु पर्छ भनेर।
हो,
हरेक चोकमा चाहिँ एउटा मूर्ति कलाकृतिहरू होस् भन्ने लाग्यो क्या। यस्तो छ एकैछिन है, यहाँ भाइहरू साह्रो परिसक्यो,
हवस् हवस्। ए हे ल,
अरू बोलाउनु पर्छ नि, म त अरू भाइहरू पनि छ।
उयो राख त, उयो चाहिँ राख्न हो त्यो।
अब गर्दै लाने हो चाहिँ काम।
हो हो, छँदैछ।
अब धरानको कुना काप्चा खाली ठाउँहरू भर्दै जाने हो, कलात्मक सुन्दर कलामय बनाउने। धरानमा आउने पर्यटकहरू चाहिँ धरान घुम्दा घुम्दै रात परोस् कि।
हो, कला हेर्दै होइन, कला पनि एउटा रमाउने थलो हो नि त एउटा।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर हजुर, मेरो स्टुडियो चाहिँ यहाँ हो खास।
अहिले यता हो तपाईँको?
हजुर
पहिले त माथि गर्नुहुन्थ्यो नि होइन भेटातिर।
हजुर हजुर, हुन्छ
ल हुन्छ सर, लाग्छ है।
हाम्रो कुकुर पनि तपाईँले बनाउनु भएको है?
हुन्छ, हजुर हजुर,
तपाईँको बाबा आमाको के?
अँ हो हजुर, ए है, अँ हजुर हजुर, अँ अँ
मेरो कुकुर हो नि त। तपाईँले बनाउनु भएको भन्छ क्या बहिनी दिदीहरूले। अनि ए अहिले यहाँ पो हो तपाईँको?
त्यो बेसी उयो भइरहेछ क्या, चुहिरहेछ।
हजुर, मेरो स्टुडियो यता, यहाँभित्र मोडलिङ गर्छु।
उहाँ भेटारती छोड्नुभयो?
त्यता छोडी होटेलहरू छाडिदिएको अहिले।
अन्त नि हामी गएको थियौँ नि त यहाँ।
हजुर, हस् नमस्ते।
हस् हुन्छ भाइ।
भनेपछि यिनीहरू चाहिँ यो चाहिँ कहाँ रहन्छ सर यो चाहिँ? हजुर।
यो खोइ कता कताको अर्डर छ हौ, यो खोटाङ दिक्तेल, कोही भोजपुर, यो च्याप ढोल हो कि, ढोल वाबु त्यसरी त्यस्तो छ।
हो हो, हो हो।
सबै बन्छ।
र यता पनि बन्दैछ विभिन्न यसरी संरचनाहरू। र यो पछाडि देखिरहेको छ नि सर, यिनीहरू चाहिँ
ए यो खुर्पेटो
ओ
यो
ओ
कस्तो मजाले बज्छ खुर्पेटो। यो नाम्चे जाँदैछ एउटा
नाम्चे भनेको हाम्रो माथि धनकुटाको नाम्चे कि?
थुम्की, धनकुटाको एउटा खोटाङ दिक्तेल जाँदैछ।
हो हो
यस्तो छ यो मगर कल्चरमा त्यहाँ सबै कल्चरको ऊ बन्दैछ कि प्रतिमाहरू धनकुटाकोमा चाहिँ भेडेटारमा
ओ हो भेडेटारमा कहाँ रहने भयो सर यो?
भेडेटार यो माथि जनजाति पार्कमा थुम्की, माथि, हजुर हजुर त्यहाँनिर हो।
थुम्की, त्यो नाम्चेकै यतापट्टि। ओ त्यो संरचना पुरा हुँदैछ सर अब त्यहाँनिर?
त्यो स्ट्यान्डहरू पहिल्यै बनिसक्यो अनि त्यहाँको अब योहरू बनाउने कामहरू हुँदैछ।
हो
मूर्ति राख्ने ठाउँ अलरेडी भइसकेको छ।
हो, नभए त त्यहाँ त पहिले त एकचोटि लथालिङ्ग अवस्था पनि भएको थियो, बजेट अभावमा भन्ने कुरो आइरहेको थियो होइन सर?
हो त्यस्तै भइरहेको थियो।
हो
अहिले काम भइरहेछ। अब क्रमशः हरेक वर्ष गर्दाखेरि 2-3 वर्षमा कम्प्लिट हुन्छ।
हो
30-40 वटा स्ट्याचुहरू छ कि ठुल्ठुलो राख्नुपर्ने छ फेरि, अब सानो साइजको छैन, बजेट पनि ठुलै चाहिन्छ, त्यस्तो छ।
छ छैन। हो
यसरी काम हुँदैछ।
यो पनि त्यहीँ जाने हो। खुर्पेटो
खुर्पेटो
खुर्पेटोहरू यसरी बन्दैछ। र यतातर्फ यो पनि, यो चाहिँ
यो एकजना अङ्कलको प्यारी श्रीमती।
ओ
अब यो कलर गर्न बाँकी छ।
हो कलर गर्न बाँकी नै रहेछ। र यसरी कामहरू यसरी धमाधम धमाधम भइरहेछ। यो रोजन आर्ट स्टुडियो,
यो घोटेको रहेनछ है,
यो बहुसांस्कृतिक, ओहो बहुसांस्कृतिक पार्क।
यस्तो पनि लेखिन्छ यो माइबेनी इलाम, ठुलो माइबेनी हुन्छ यो चाहिँ सानो।
ओ माइबेनी, हो हो, अब बुद्धको मूर्ति छँदैछ होइन सर यो बुद्धको। र यसरी बन्दैछ विभिन्न संरचनाहरू। चाहिँ अर्को स्टुडियो छ यतातर्फ चाहिँ, यहाँ काम हुन्छ। र यहाँ संरचना अर्को बनिँदैछ। यो चाहिँ जातो पिने जस्तो हो सर यो चाहिँ
ओ भन्ने ए विनोद के हो भन्नु भन्नु मलाई जानु जस्तो भन्छ,
लु त हो,
ठ्याक्कै बुझे जस्तो छ हौ तपाईँले।
जातो पिसे जस्तो देखियो हिसाबले, जातो पिसे जस्तो ठ्याक्क हो।
ए हाम्रो आन्टी हो
यो चाहिँ कहाँ बस्ने हो सर यो?
यो हत्तगढी, हत्तगढी हो,
हतुवागढी। हतुवागढी भनेको कहाँ पो हो सर यो?
भोजपुर, भोजपुर।
भोजपुर, भोजपुर हतुवागढीको लागि
ए मादल हेर्नुहोस् त कस्तो मादल बन्दैछ।
मादल यो चाहिँ। ओहो, घिन्ट्याङ घिन्ट्याङ
यसै रमाइलो हो देशै रमाइलो
मादल। यो चाहिँ कहाँ बस्छ सर यो चाहिँ मादल चाहिँ? हजुर,
यो माथि त्यही उको लागि थुम्कीको लागि हो।
त्यही माथि धनकुटा नै नाम्जे।
यस्तै पहिला फेस हामी यसो गर्छौँ कि हेर्नु त कति मिहिनेत छ।
ओ
पहिलो फेस यो भित्री स्ट्रक्चर
यो चाहिँ के बन्दै गरेको सर?
यो सारङ्गी।
सारङ्गी।
अब यसमा चाहिँ फेरि अर्को जाली लाउँछौँ अनि हिलो, अनि यसलाई ओके भइसकेपछि फेरि साँचो यस कति हो कति
यस माटोसँग खेल्नुपर्ने
माटोसँग खेल्नुपर्ने त्यस्तो छ।
हो।
हाम्रो यता यो मूर्तिहरू छ, यहाँनिर श्रम स्तम्भ यहाँ बन्दैछ।
श्रम स्तम्भ ओ
यो अब मोडलिङ भइसक्यो, अब निकालेर यसलाई फेरि ढलान पितल ताँबामा ढलान गर्न बाँकी छ, त्यस्तो छ।
भइसक्यो बाँकी हो। र यतातर्फ यिनीहरू बुद्ध बाहिर हेर्दा
यो यस्तै मूर्ति छ। यो सुम्निमा पारवाङ।
हो। सुम्निमा पारुवाङै तपाईँको धेरै देखियो, अस्ति अस्ति नै बनिसकेको होइन सर? पहिले लगिसकेको अरूले।
यो बुढी आमा, यो चाहिँ यता उमा रहन्छ त्यहाँ हाम्रो सङ्घ सभामा
ओ
गुरुङ समुदायको मूर्ति हो चाहिँ, गुरुङ समुदायको आमा।
ओ ओ
पछाडि बच्चा बोकेको हुन्छ अनि एउटा झोला, अनि चाहिँ उता यो पूर्वतिरबाट चाहिँ कताबाट खेदिएर लडाइँमा भागेर यता सङ्घ सभा आएर बचेको रहेछ कि, एउटा छोरालाई लिएर बचाएर अहिले उहाँहरूको सन्तानहरू धेरै ठाउँमा फैलिनु भएको छ।
हो हो
यो उहाँहरूको आमा हो, सबैको आमा यस्तो छ।
ओहो, जे संरचना त आश्चर्य लाग्दो संरचनाहरू बन्दै रहेछ नि त होइन सर?
ल
एउटा
कथा व्यथा कल्चर अनि सबै कुरा झल्किने मूर्तिहरू यहाँ। अहिले त मूर्ति पहिला त मान्छेको मात्रै सोच्थ्यौँ नि है, अहिले मूर्तिहरू कस्तो कस्तो बनिसकेको छ भन्दा कुखुरा, भाले, तपाईँको भ्यागुता, तपाईँको के अरे के के छ भन्छ, के के भनौँ न, यो
सोध्थ्यो अनौठो किसिमका संरचना होइन?
अनौठो चिजको डिमान्डहरू आइसक्यो कि, विकास भइसक्यो कि अहिले।
हो,
त्यसरी अहिले त के के भन्छ भन्छ
मान्छेले बुझ्दै गए।
भन्दा भन्दै भन्दा भन्दै सुँगुरको फिला समेतको मूर्ति भनेपछि कस्तो होला?
अहिले कहाँ बन्दैछ सर यो फिला चाहिँ?
त्यो भएन, बनेर लगिसक्यो अहिले त।
ए यो कुन ठाउँमा लग्यो सर लानु चाहिँ सुँगुरको फिला?
यो तेह्रथुम
हो
जस्तो म्युजियममा राख्न खालको चाहिँ अब कति कुराहरू यहाँ बनाउन सकिन्छ नि त, त्यसलाई देखाउन सबै यहाँ हामीले प्रयोग गर्ने अथवा जीवजन्तु हरेक कुरा जेको पनि अहिले अब स्ट्याचु गर्नलाई सजिलो छ।
सही। हजुर
पहिला जस्तो पहिला पहिला त इन्डियातिरबाट खोजेर ल्याउँदो रहेछ मूर्तिहरू, अनि महँगो महँगो एउटा शालिगलाई कति भनेर 8-9 लाख भनेर भन्थ्यो, म सोच्थेँ त्यस्तो थियो।
हो हो
अनि महँगो पर्छ मूर्ति त महँगो पर्छ भनेर मान्छेले मूर्ति प्रयोग गर्दैन थियो कि, मूर्ति बनाउन लाउँदैन थियो, त्यस्तो पनि थियो।
हो हो
अब यो मेटेरियलहरू आएको थिएन त्यो बेला, अहिले यो मेटेरियलहरू आयो, त्यसले गर्दा पनि सहज छ, सबैको इच्छा पुरा गरेको छ।
अहिले
नेचर कल्चर सबैको यो उसलाई चाहिँ पहिचानलाई चाहिँ स्थापित गर्न ठुलो टेवा पुगेको छ कि।
हो
अनि मूर्तिकारहरू पनि हाम्रै नेपालमा सबैजना अहिले चाहिँ छ, 101 मूर्तिकारहरू त्यस्तो छ।
हो। जस्तो यो सस्तो भन्नुभयो, कति निकै सस्तो हो सर अहिले यस पटकदेखि भनौँ पहिलेदेखि नै
पहिला हेरी त अब यतिदेखि माथि, कम्मरदेखि माथिको दुईवटा हातदेखि नै मूर्ति अब यहाँ मैले चाहिँ मेरो आफ्नो रेट चाहिँ 3 लाख पर्छ।
पर्छ
त्यसले गर्दाखेरि पहिलाभन्दा सस्तै हो, उस बेलाभन्दा।
उस बेला, अहिले सस्तो छ
सस्तै हो।
सर। पनि अहिले विदेश गइरहनु परेन भन्नु पर्यो कि के भन्नु पर्यो सर? अहिले सर पनि आएको त्यही त, अहिले त गइराख्नु परेन, आम्दानीको हिसाबले राम्रो छ।
म गएर आएको परेन विदेश गएर अब पहिल्यै दुःख भोगेर आएको, देखेर आएको छु कि, त्यसले गर्दा म गएँ हो निकै ठाउँ, दुबई पनि बसियो 5-6 महिना, जोड दुःख गरियो।
कुन ठाउँ जानुभयो सर?
सिङ्गापुर बसियो 3-4 वर्ष, जोड दुःख गरियो। कति दुःख गर्नुपर्छ नि नेपालीले, त्यहाँ पो थाहा छ त। बिहान 4 बजी उठेर ड्युटी जानुपर्छ, 4 बजी उठेर अनि रेल स्टेसन पुग्दा है, अनि त्यहाँदेखि अनि त्यहाँबाट रेलमा बसेर कम्पनी पुग्नुपर्ने, रेलमा निदाएर कतिचोटि त्यो सिङ्गापुर घुमेको छु म, घुमेको घुमेकै हो त्यो सुति जाने के ला भरे त कहाँ कुन उमा पुगिसकेको हुन्छ है, आफू ओर्लिने ठाउँ त बिर्सेर। अनि कुनै कुनै ठाउँ चाहिँ हाइवे आउँछ कि, त्यो 3-4 तलाको जस्तै यहाँ गाडी कुद्ने छ, यो क्रसिङ हाइवेमाथि ट्रेनमाथि पुग्दा मात्रै बिउजेको छु धेरैचोटि। अनि समुद्र मुनि भित्रभित्र जान्छ, अनि त्यहाँ चाहिँ आनन्द हुँदो रहेछ, सुती गइन्छ अझै मजाले। अनि बाहिर माथि हाइवेमा माथि पुग्दा चाहिँ सुन्नुवाला मात्रै बिउजेको छु क्या धेरैचोटि। ला कहाँ फेरि त्यहाँ अर्को स्टेसन आइसकेपछि अनि ओर्लेर फेरि पैसा अर्को लाएर अनि फेरि त्यहाँ जाँदा गएर किन ढिलो आइयो है, गाली खाने, त्यस्तो हुन्छ, धेरै दुःख हुन्छ।
भनेपछि सिङ्गापुर दुबई पुगिराख्नु परेन, नेपालमै यहीँ केही छ, अब तपाईँले यसबाट राम्रै आम्दानी गरिराख्नु भएको छ भन्नु पऱ्यो नि सर।
राम्रै त के, राम्रो त राम्रै छ नि, अब रोजगारी प्राप्त भएको छ मलाई पनि के थियो त्यस्तो छ।
रोजगारी अरूलाई दिनुभएको छ। हो,
त्यस्तो छ है।
हजुर, माथि जस्तो अरू संरचनाहरू माथि श्रम संस्कृति पार्क अरूतिर के बन्दैछ सर, यहाँ के बनाइँदैछ, अब के तयारी छ, कस्तो के छ?
अब त्यहाँको केही पनि छैन, अब गोर्खा मामाहरूको छ
हजुर हजुर
अनि यही हो, अरू खासै अब त्यतातिर धेरै काम हुँदैन हो, अन्त गर्ने हो।
हजुर।
ढुङ्गे कला पार्कमा भइरहेछ त्यहाँ, बिहान बेलुका अहिले उता धाए जस्तै त्यहाँ धाइरहेको छु, त्यस्तो छ।
ए पर 4 नम्बर, 4मा नि कला देखाउनु पर्यो।
चारमा त्यहाँ अब साथीभाइहरूलाई यसो सहयोग गर्ने, गाइड गर्ने, के गर्ने यो गर्ने कामहरू त्यहाँको एउटा काम भइरहेछ।
हो,
ल धन्यवाद सबैजनालाई धन्यवाद।
हवस् सर, हवस् हवस्। उहाँ हुनुहुन्थ्यो रोज, हवस् हुन्छ, रोजन राई, हवस् सर।
हाम्रो योगीजीको अझै सेयर गरिदिनु होला।
र यसरी रोजन राई, रोजन आर्ट स्टुडियो यो चाहिँ यहाँ धमाधम यसरी काम हुन्छ।
भन भाइ।
उहाँ हुनुहुन्थ्यो मूर्तिकार रोजन राई र उहाँले चाहिँ यसरी विभिन्न कला प्रस्तुत गरिराख्नु भएको छ। त्यो कला अहिले बिकिराखेको पनि छ धरानमा लगायत अरू पूर्वमा, विशेष त अब 14वटै जिल्लामा प्रायःजसो यस्ता विभिन्न मूर्तिहरू चाहिँ त्यहाँनिर सप्लाई हुन्छ र उहाँले बिक्री गर्नुहुन्छ यहाँ बनाएर आफ्नो कला पस्केर र एउटा यहाँ धेरैलाई रोजगारी पनि दिनुभएको छ। राम्रो कमाइ, विदेश गइरहनु नपर्ने, विदेशमै स्वदेशमै यसरी केही गर्न सकिन्छ भन्ने उहाँले यसरी उदाहरण पनि पस्किराख्नु भएको छ। र यतातर्फ चाहिँ यसरी माटोहरू ल्याएर यही माटोसँग खेलेर उहाँले आफ्नो कला पस्केर राम्रो कमाइ पनि गरिराख्नु भएको छ। यो भन्न सकिन्छ, किनभने स्टाफहरू राखेर धेरैजनालाई रोजगारी दिएर भनिसकेपछि त्यो एउटा प्रगति नै भन्नुपर्छ। यत्तिको सारङ्गी बन्दै रहेछ, सारङ्गीको स्वरूप लगभग आइसकेको छ। मादल बनाउँदै रहेछ ट्याक्क। ल माइबेनी माइबेनी माइबेनी, ल अहिले चाहिँ भयो माइबेनी, माइबेनी मिल्यो अहिले ट्याक्कै। माइबेनीमा कलर गरिदिन्छ हाम्रो सरले, कलर गर्नुहुनेको। ल एलम्बरको
नास्तामा जाउँ त
मूर्ति।
यो पनि पो होला बाहिर गरिदिनु
उँधो लागेको थियो नि त।
लास्टमा लाउने यसलाई पनि कलर हाल्नुपर्ने छ
यो चाहिँ गरेर यो दामी बनाएको छु मैले। गाईको
रेडिका होइन, तिमीले त जता पनि ठिक देख्छौ, मलाई थाहा छ। उसले ठिकै देख्छ हो, उसले ठिक देख्छ।
है। कि अलिक तर पछाडि लगाऊ कि यो डबल हानिदेऊ त।
बेसी उता चाहिँ गएछ है।
उता गयो कि यता फेस देखाउनु पर्ने राम्रो। किनभने अरू पनि हेर्नु कि यो जति यता आयो यता राम्रो देखिन्छ नि त।
सबिन दाइ
कसलाई हान, यहाँ हान, त्यहाँ हान, यहाँ पनि डबल डबल हान्नु।
जुट पनि लाने होला नि त।
त्यत्तिकै उयो ड्रममा चढेर त्यत्तिकै हाल्छ।
पहिला हान्नु अनि लास्टमा जुटले गर्नुपर्छ। जुट हान्ने ठाउँमा चिल्लै रहेछ
त्यो त्यतिकै हुँदा नि हुन्छ।
हामीले उयो हानेको छौँ अघि खोपेको।
धोए होइन, त्यो धोएको त
धुको सुरजले अस्ति धुको।
हो।
तब पार्टीलाई भोट त्यस्तै छ।
लु लु झारिहाल्नु त, फेरि गरिहाल्नु त, ढिलो भइसक्यो। कलर हान्नुपर्ने छ कि हो।
होइन, त्यो आडैमा ड्रेन चाहिँ गर न
ए ऊ परबाट चढेर अब सिधा राख न, यो सिधा राख न, यसको पोजिसन नै राम्रो छैन।
चढेर।
किन हो यहाँ आउन तिमी चारैजना।
त्यता हो र।
कहाँ फ्याँकिरहेको
चढेर
यो यसको खपट हराउँछ।
त्यो तिनीहरू तिनीहरू पठाउनुपर्छ।
यहाँ हान्छ पहिला लडाइ पनि हान्दा हुँदैन। अब त अड्किहाल्छ।
यता चाहिँ बनिसकेपछि थन्काइएका यसरी गोदाम, यो चाहिँ विभिन्न संरचना बनिसकेपछि यसरी थन्काइएको। यो माथि श्रम संस्कृति पार्कमा पनि छँदैछ यो। ल यसरी थन्काइसकेपछिका यिनीहरू चाहिँ थन्काइसकेपछिका संरचनाहरू चाहिँ यहाँनिर सामानहरू चाहिँ यसरी यहाँ गोदाम घरका रूपमा थुपारिने गरिन्छ। यतातर्फ यो धरान 15 मा चाहिँ यसरी रोजन आर्ट स्टुडियो छँदैछ। मेयर साम्पाङ आएपछि, निर्वाचित भएर आएपछि यो एउटा फापेको व्यवसाय भन्दा पनि हुन्छ।